नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी एउटा यस्तो विषयवस्तुमा कुरा गर्छौँ जसको बारेमा चाहिँ सबैलाई जान्नु एकदम जरुरी छ। र म यो भन्छु कि आजको भिडियो चाहिँ तपाईहरु बढीभन्दा बढी चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, किनकि आजको टपिक नै यस्तो रहेको छ जसको बारेमा चाहिँ हामी सबै नेपालीलाई जान्नु एकदम जरुरी रहेको छ। र खास गरेर जो चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरू छन् उनीहरूको लागि चाहिँ आजको भिडियो चाहिँ बुझ्नु नै पर्नेछ, जान्नु नै पर्नेछ। र त्योभन्दा पहिला यदि तपाईँहरू चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीले चाहिँ सहयोग गरिदिनु होला। अब चाहिँ हामी लागौँ भिडियोतर्फ। तपाईँहरू चाहिँ सबभन्दा पहिला यो चार्टलाई हेर्नुहोस्, यो जनगणनाको चार्ट हो। र आज चाहिँ हामी 2038 देखि चाहिँ हालसम्मको चाहिँ जनगणनाको बारेमा कुरा गर्छु। यसमा चाहिँ हिन्दू मानिने सङ्ख्याहरू कति रहेको छ, कतिले बढ्यो अथवा चाहिँ कतिले घट्यो, त्यसको बारेमा चाहिँ चर्चा गर्छौँ। र यहाँ जे कुरा हुन्छ फ्याक्टको अनुसार कुरा हुन्छ, त्यतिकै चाहिँ बनावटी कुरा हुँदैन। त्यसैले चाहिँ तपाईँहरू चाहिँ ढुक्क भएर बस्नुहोला, किनकि यहाँ जुन कुरा हेराउँछ त्यो चाहिँ एकदम अथेन्टिक हुन्छ, रियल हुन्छ। र यसमा चाहिँ म कुरा के गर्छु भने 2038 देखि भनेपछि 1981 देखिबाट चाहिँ म यहाँ कुरा गर्छु। 1981 अथवा चाहिँ विक्रम सम्वत 2038मा चाहिँ हामी हिन्दूहरूको सङ्ख्या हेर्छौँ भने 89.50% रहेको थियो। 89.50% चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरूको सङ्ख्या रहेको थियो। र 2048 भनेपछि 1991मा आएर चाहिँ यो घटेर 86.51 रह्यो। हामी हेर्छौँ भने यहाँ मोटामोटी 3%ले चाहिँ घटेको छ हिन्दू धर्म मान्ने मान्छेहरूको सङ्ख्या। अब चाहिँ 2048मा 86.51 थियो र 2058मा अथवा चाहिँ 2001मा आएर यो घटेर चाहिँ के भयो भने 80.62, 80.62 चाहिँ भयो। यहाँ पनि मोटामोटी 6%ले चाहिँ घटेको छ। र यो दुई दशकमा भनेपछि यो 20 वर्षमा हामी समग्रमा हेर्छौँ भने यहाँ चाहिँ हिन्दू मान्ने मानिसहरूको सङ्ख्या 9%ले चाहिँ घटेको देखाएको छ यो तथ्याङ्कले। अब चाहिँ 20 वर्षमा चाहिँ 9%ले घट्नु भनेको यो सानोतिनो कुरा होइन, यो चाहिँ ठुलो प्रश्न यहाँ चाहिँ उब्जिन्छ। आखिर यो समयमा नेपालको अवस्था कस्तो थियो, नेपालमा के चलिराखेको थियो कि यति ठुलो मात्रामा चाहिँ नेपालमा जुन हिन्दू धर्म मान्ने मानिसहरू थियो त्यसको सङ्ख्या चाहिँ घट्यो। के त्यो समयमा धर्मान्तरण हुँदै थियो त? आखिर के हुँदै थियो त? के त्यो समयमा चाहिँ नेपालमा डर त्रासको देखाएर चाहिँ धर्म परिवर्तन गराउँदै थियो त? आखिर के थियो त्यो समयमा कि यति ठुलो मात्रामा 20 वर्षमा चाहिँ मोटामोटी 9%ले चाहिँ सङ्ख्या घट्नु, यो ठुलो सङ्ख्या रहेको छ। अब चाहिँ हामी अगाडि बढ्छौँ, किनकि यसको डिटेल हामी अगाडि गर्नेछौँ। 2058मा आएर चाहिँ 80.62 भयो भने 2068मा 2011, 2068 विक्रम सम्वत र इस्वी सन् 2011मा आएर चाहिँ यसको सङ्ख्या मोटामोटी 1%ले चाहिँ बढेको छ। हिन्दू धर्म मान्ने मान्छेहरूको सङ्ख्या चाहिँ बढ्यो। यहाँ चाहिँ 81.34 भयो, किनकि त्यो समयमा चाहिँ अलि नेपालको स्थिति चाहिँ सहज भयो। र त्यसपछि चाहिँ फेरि 2078मा आएर 2078को हामी जनगणना हेर्छौँ भने यो पुनः चाहिँ घटेको छ। 81.34बाट घटेर चाहिँ 81.2मा आयो। भनेपछि यहाँ पनि केही मात्रामा चाहिँ सङ्ख्या घटेको छ। समग्रमा हामी यसलाई विश्लेषण गर्छौँ भने नेपालमा लगातार चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरूको सङ्ख्या चाहिँ घटिराखेको छ, तथ्याङ्कले चाहिँ त्यही देखाउँदैछ। आखिर यति ठुलो मात्रामा चाहिँ किन घटिराखेको छ नेपालमा हिन्दूहरूको सङ्ख्या? यो चाहिँ सबभन्दा विचारणीय प्रश्न रहेको छ यहाँ। अहिले चाहिँ तपाईँहरूलाई थाहा होला, खास गरेर मधेस प्रदेशमा सामाजिक सद्भाव बिगार्ने खालको चाहिँ क्रियाकलाप बढी भइराखेको छ। यो चाहिँ पहिला त भइराखेको थिएन यस्तो, तर अहिले चाहिँ भइराखेको छ। किन? यसको मुख्य कारण के होला, यो पनि बुझ्नु छ। त्यसपछि चाहिँ हिन्दू धर्मको सङ्ख्या घटिराखेको छ र अरू धर्मको सङ्ख्या चाहिँ बढिराखेको छ। कसरी चाहिँ बढिराखेको छ, यो पनि बुझ्नु एकदम जरुरी रहेको छ। त्यसपछि चाहिँ हामी अझै कुरा गर्छौँ भने खास गरेर मधेस प्रदेशमा हामी हेर्छौँ भने योभन्दा 10 वर्ष र 20 वर्ष पहिलाको जुन एक विशेष वर्ग रहेको छ त्यसको सङ्ख्या चाहिँ कम देखिन्थ्यो, तर अहिले आएर चाहिँ त्यसको सङ्ख्या ह्वात्तै बढेको चाहिँ देखिन्छ र आउने 10-15 वर्षमा यसको सङ्ख्या चाहिँ अझै बढ्नेछ।
र यसको एउटा चाहिँ मुख्य कारण के हुनसक्छ भने अहिले चाहिँ भारतमा एसआइआर भइराखेको छ र नेपाल भारतको चाहिँ सिमाना खुला भएको हुनाले चाहिँ त्यहाँबाट भागेका मानिसहरू चाहिँ नेपालमा आएर चाहिँ बस्ने गरेका छन् र यसको कारणले गर्दा पनि जुन मानिसहरूको चाहिँ सङ्ख्या बढिराखेको छ र यसमा पनि नेपाल सरकारले खासै चासो देखाएको चाहिँ देख्दिनँ। र त्यसपछि चाहिँ यो 20 वर्षमा जुन कुरा गरेँ 9% र अहिले पनि जुन घटेको छ, आखिर कसरी घटिराखेको छ यसको बारेमा पनि नेपाल सरकारले चाहिँ किन घटिराखेको छ त्यसको चाहिँ एउटा प्रतिवेदन चाहिँ तयार गर्नु एकदम जरुरी देखिएको छ। आखिर सबैले चाहिँ थाहा पाउनुपर्छ यति मात्रामा चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरूको सङ्ख्या चाहिँ किन घटिराखेको छ। हुन त सबै जति चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरू छन्, मलाई जहाँसम्म लाग्छ सबैलाई थाहा छ यो घट्नुको कारण के हो। एउटा चाहिँ हुनसक्छ जब सन्तान चाहिँ अहिले चाहिँ दुईवटा पनि चाहिँ जन्माइराखेको छैन, एउटा र दुईवटा अहिले चाहिँ एउटैमा सन्तुष्ट भइराखेको छ, अर्को चाहिँ बढीमा बढी दुईवटा, कसै कसै यस्तो होला कि तिनवटा चारवटा जन्माइराखेको छ, बाँकी चाहिँ सबै चाहिँ एउटादेखि दुईवटा चाहिँ जन्माइराखेको छ प्राय गरेर है। त एउटा चाहिँ कारण यो पनि हुनसक्छ। अर्को चाहिँ के हुनसक्छ भने अहिले जुन मलाई लाग्छ जुन वैवाहिक जुन उमेर छ, अब चाहिँ विशेष वर्गका मान्छेहरू चाहिँ कम उमेरमा चाहिँ विवाह गर्छ र यताको चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरू जब चाहिँ 20-22 वर्ष पुग्छ त्यहाँ पनि कतिले चाहिँ म्यारेज गरेको हुँदैन, 30-32 पुग्छ, 25 पुग्छ, त्यसपछि चाहिँ म्यारेज गर्छ। त्यो भएर चाहिँ घटेको हुनसक्छ, यो पनि हुनसक्छ। हुन त विभिन्न हामी अनुमान गर्छौँ भने यसको चाहिँ धेरै नै कुराहरू आउँछ, तर चाहिँ मलाई के लाग्छ भने यति मात्रामा चाहिँ 20 वर्षमा जुन 9%ले घट्यो भने यो चाहिँ एकदम चिन्ताजनक अवस्था रहेको छ। र हामीलाई सुन्नमा लाग्छ अहिले चाहिँ नेपालमा 81% जनसङ्ख्या चाहिँ हिन्दूको रहेको छ, ठुलो सङ्ख्या हो, बहुसङ्ख्यक हो, तर होइन 10 वर्षपछि 20 वर्षपछि योभन्दा पनि कम भएर जान्छ। र तपाईँहरू चाहिँ जहाँ हिन्दू अल्पसङ्ख्यक छ जुन देशमा, त्यहाँको अवस्था हेर्नुहोस् कस्तो रहेको छ र नेपालमा चाहिँ जो मान्छे अल्पसङ्ख्यक रहेको छ त्यसको अवस्था कस्तो रहेको छ तुलना गर्नुहोस्। कि हामी त्यतातिर त गइराखेको छैनौँ, हाम्रो अवस्था पनि त्यस्तै त हुँदैन। यी सबै कुरालाई चाहिँ मनन गर्नु एकदम जरुरी रहेको छ। त्यसैले चाहिँ समयमा चाहिँ होस पुर्याउनु, समयमा चाहिँ सचेत हुनुहोस् र यदि तपाईँको घर छिमेकमा कोही इलिगल रूपमा चाहिँ बस्न आएको छ भने त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरासम्म पुर्याउनु हाम्रो पनि जिम्मेवारी हो। हामीले पनि त्यस्ता व्यक्तिहरूलाई कानुनसम्म चाहिँ पुर्याउनु पर्छ। र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर चाहिँ हामीलाई चाहिँ भन्नुहोला र तपाईँहरू यो भिडियोलाई चाहिँ बढीभन्दा बढी सेयर, कमेन्ट, लाइक चाहिँ गरिदिनु होला। हस् त आजलाई बिदा दिनुहोस्, धन्यवाद।